प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदले सरकार एकपक्षीय भएको आरोप लगाएका छन्। आइतबारदेखि सुरु भएको प्रदेश एकको तेस्रो अधिवेशनमा कंग्रेस संसदीय दलका नेता राजीव कोइरालाले योजना आयोग गठन गर्दा छलफल नगरेको र सुक्खाग्रस्त क्षेत्रमा एकपक्षीय रूपमा राहत वितरण गरेको आरोप लगाउनुभयो।
हामीलाई चाहिँ के अरे परेको बेला मात्रै सम्झिने हो कि अरू पनि बेला सम्झिने हो? जस्तो राष्ट्रिय यो के अरे प्रदेशको योजना आयोग गठन भयो, हामीले सुनेकै पाइनौँ। मैले भन्नै पर्ने हुन्छ, आज पहिलो दिन भए पनि 2 बजे उहाँहरूको शपथ ग्रहण छ, 1 बजे फोन आउँछ।
संघीय समाजवादी फोरम नेपालका नेता जयराम यादवले प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसको पछिल्लो भूमिकाको आलोचना गर्नुभयो। नेता यादवले विगतमा संसदमा प्रतिपक्षलाई पेलेर हिँड्ने संस्कारको विकास गरेकै कारण यति बेला दुई तिहाईको सरकारलाई अधिनायकवादी भन्ने आरोप लगाउने अवस्था सिर्जना भएको टिप्पणी गर्नुभयो।
ती प्रमुख राजनीतिक दलले पनि संविधान जारी गर्दाखेरि यही तराई मधेसको भूभागमा आम नेपाली जनताले पनि कसैले मैनबत्ती जलाएर दीपावली मनाएका थिए भने हामीले खुनमा पनि आफ्नो अधिकारका लागि रगत बगाएका थियौँ। त्यो दिन नेपाली काङ्ग्रेसको समाजवाद कहाँ गएको थियो? आज त्यसैका पराकाष्ठा हुन्। त्यतिखेरका प्रधानमन्त्रीले नै बसालेका र संविधान जारी गर्दाखेरिका आज त्यही नियतिलाई अहिलेको पार्टीले दोहोऱ्याएको छ भने उनले के गल्ती गरेका छन्?
नेकपा संसदीय दलका उपनेता टङ्क आङबोहाङले प्रदेश सभालाई सरकार पक्ष र प्रतिपक्षको आधारमा नभई सहमति र सहकार्यका आधारमा अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
सरकारले एक नम्बर प्रदेशले गर्नुपर्ने विधेयकहरू जति पनि हामीसँग एजेन्डाहरू छ त्यसलाई हामीले एउटा सल्लाह सहमति समन्वय गरेर नै हामीले यसलाई टुङ्गोमा पुर्याउनु पर्छ।
विगतका सरकार तथा पुरानो व्यवस्था अन्तर्गतका स्थानीय तह सञ्चालनको अनुभव परिवर्तित सन्दर्भमा खास उपयोगी बन्न नसक्दा सरकारको गति केही धीमा देखिए पनि अब सरकारको गति बढ्ने तर्क गर्नुभयो। मोरङबाट विनु तिम्सिनाको रिपोर्ट।